नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो NRN TV show. NRN TV show अर्थात् प्रवासी नेपालीहरूका विविध गतिविधिहरू, उहाँका विविध सङ्घर्ष अनि सफलताका कुराहरूलाई हामी कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि विविध सामग्रीहरू यहाँहरूमाझ हामी लिएर आएका छौँ। कार्यक्रम आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने यहाँहरूले हामीसँग जोडिन पाउनुहुन्छ फेसबुक र युट्युबमा पनि। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, अब कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा एनआरएन अर्थात् गैर आवासीय नेपालीहरूद्वारा तिहारको सन्दर्भमा उहाँहरूले दिनुभएको केही शुभकामना सन्देशहरू।
देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा मेरो नमस्कार। यही सिलसिलामा म अस्ट्रेलियाबाट आएको म सुरेन्द्र सिग्देल हजुरहरू सबैलाई तिहार, छठ र नेपाल सम्बतको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
तिहार, नेपाल सम्बत र छठको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य निरोगीको शुभकामना व्यक्त गर्दछु।
शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। म हरि खड्का, भूतपूर्व एनआरएन दुबई अध्यक्ष, निवर्तमान दुबई क्षेत्रीय समिति अध्यक्ष।
शुभ दीपावली तथा छठ र नेपाल सम्बतको सम्पूर्ण देश तथा विदेशमा बस्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सम्पूर्ण नेपालीहरूमा तिहार, भाइटिका, छठ पर्व र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई।
नमस्कार, म कलाकार ध्रुव दत्त। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तिहार र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।
दर्शकबिन, यसै साता काठमाडौँमा एनआरएनए अर्थात् गैर आवासीय नेपाली सङ्घको 8औं सम्मेलन भव्यताका साथ सम्पन्न भएको छ। यस सम्बन्धी कार्यक्रम एनआरएन टिभी सोले तयार पारेको एक रिपोर्ट।
गैरआवासीय नेपाली सङ्घ एनआरएनए को अध्यक्ष पदमा भवन भट्ट विजयी भएका छन्। एनआरएनए को निर्वाचनबाट अध्यक्षका प्रत्याशी जमुना गुरुङलाई भारी मतले हराउँदै भट्ट विजयी भएका हुन्। भट्टले 1197 मत प्राप्त गरेका थिए भने गुरुङले 584 मत प्राप्त गरेकी थिइन्। निर्वाचनमा कुल 1788 एनआरएनए सहभागी थिए। अधिकांश पदमा भट्ट प्यानलकै उम्मेद्वार विजयी बनेका छन्। गुरुङले अन्तिम समयमा उम्मेदवारी दिएकी थिइन्। खुला दुई उपाध्यक्ष पदमा कुमार प्रसाद पन्त र कुल आचार्य तथा महिला उपाध्यक्षमा सपिला राजभण्डारी विजयी भए। खुला उपाध्यक्ष पदमा चिरञ्जीवी थापा, खगेन्द्र क्षेत्री, रविना थापा तथा सोनाम लामा प्रतिस्पर्धी थिए। महिला उपाध्यक्षमा सपिला राजभण्डारीकी प्रतिद्वन्दी रन्जु थापा थिइन्। त्यस्तै महासचिवमा डाक्टर बद्री केसी निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्दी एम कुमार गुरुङ र अर्का प्रतिस्पर्धी अर्जुन कुमार श्रेष्ठ थिए। सचिवद्वयमा डम्बर बहादुर डिबी क्षेत्री र जानकी गुरुङ निर्वाचित भए। डाक्टर देवीबहादुर बस्नेत, गणेश केसी, ऋषिराम कणेल र सन्तोष कुमार भट्टराई प्रतिस्पर्धामा थिए। कोषाध्यक्षमा हिक्मत बहादुर थापा विजयी भएका छन्। एनआरएनए को सहकोषाध्यक्षमा सोमनाथ सापकोटा विजयी भएका छन् भने महिला संयोजकमा रजनी प्रधान विजयी भइन्। एसिया प्रशान्त क्षेत्रको क्षेत्रीय संयोजकमा किरण विक्रम थापा निर्वाचित भए। क्षेत्रीय संयोजक एसिया प्रशान्तका लागि पारसमणि पोखरेल र विनोद कुमार चुनिएका छन्। एसिया प्रशान्त क्षेत्रको क्षेत्रीय महिला उपसंयोजकमा जुनु माया गुरुङ निर्विरोध निर्वाचित भइन् भने युवा संयोजक पदमा उम्मेदवारी परेन। अफ्रिका क्षेत्रको सबै पदमा आकांक्षीहरू निर्विरोध निर्वाचित भएका छन्। त्यसैगरी ओसिनिया क्षेत्रका संयोजकमा धर्मराज अधिकारी विजय भए। निर्वाचित अध्यक्ष भवन भट्ट लगायत सम्पूर्ण पदाधिकारीहरूलाई कार्यक्रम एनआरएन टिभी सोको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना।
अग्रपन्थीमा अब म नै अब यसमा चाहिँ बसेको र धेरै लगाए पनि भएको कारणले गर्दाखेरि धेरै साथीहरूको पनि अब एउटा चाहिँ गइदियोस् भन्ने चाहना र मलाई पनि आफूले अहिलेसम्म चाहिँ गेन गरिरहेको चाहिँ यो यसबाट चाहिँ एक्सपिरियन्सहरूलाई चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ डेलिभर गरौँ भन्ने अब यो दुइटै सम्मिश्रणको कारणले म चाहिँ यसमा चाहिँ आएको छु अहिले होइन। अब यसमा अब यो मेजर मेजर इस्युहरू अब अलिकति कस्तो छ भने हामीले चाहिँ प्लस पोइन्ट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एउटा ग्लोबल अर्गनाइजेसन भइसकेको छ। हाम्रो चाहिँ स्वतन्त्र राष्ट्रहरूमा एनसिसीहरू छन्। त्यो एनसिसी र आइसिसी बिचको अलिकति अलि त्यो एउटा चाहिँ यो ग्याप, जबकि एनसिसी भनेकै हाम्रो पिलरहरू हुन्, एनसिसीलाई नभइकन आइसिसीको कुनै पनि उनै छैन। अनि त्योलाई अलिकति मेरो चाहिँ उपस्थितिमा अलिकति यो अलिकति नजिक हुन्छ कि हामीसँग जहिले पनि कस्तो छ भने अब मिडल इस्टमा धेरै साथीहरू अब हजारौँ त्यहाँ लासहरू त्यस्तो चाहिँ अलपत्र परिरहेका हुन्छन्। गभर्मेन्टसँग एप्रोच गर्दाखेरि पनि यो हाम्रो मेकानिजम त्यति राम्रो चाहिँ नबन्न सकेको कारणले गर्दाखेरि त्यसलाई डेलिभर हुन सकिरहेको छैन। बरु यसको लागि एउटा छुट्टै अब हामी इन्टरनेसनल्ली अब चाहिँ इन्सुरेन्सबाट हामी चाहिँ ऊ छौँ, हामी चाहिँ त्यो एक्सपिरियन्स छ भनौँ न। अब यसको एउटा चाहिँ एउटा निरन्तर र एउटा चाहिँ एउटा लङ टर्म सल्युसन चाहिँ इन्सुरेन्स गर्दाखेरि चाहिँ हुन्छ, जसलाई कसैलाई पनि फेरि कस्तो हुन्छ भने यो बल्कमा इन्सुरेन्स हुन्छ। फेरि यो बल्कमा भयो भने एकदम 1000 रुपियाँ तिर्नुपर्ने मान्छेले 100-200 नै त्यो पाएको हुन्छ र लिनु पाउने चिजहरू पनि अलिकति ठुलो रूपमा चाहिँ, किनभने त्यो प्याकेज डिल हुने हुनाले र त्यसको चाहिँ जिम्मेवारी र त्यो चाहिँ हाम्रो सेक्रेटेरिएटले गर्ने। अनि भोलि अब के हुन्छ भने कहाँ कस्तो त्यो प्रोसेस पनि थाहा हुँदैन, बिचरा मलेसिया गएर साथीहरू अथवा उसमा चाहिँ अब त्यो हुन्छ नि, अब त्यो प्रोसेसमा जाँदाखेरि अनि त्यो भयो भने के हुन्छ भने उहाँहरूलाई समस्या पर्ने बित्तिकै सबभन्दा पहिला एप्लाई उहाँहरूले चाहिँ एनआरएनमा गरिदिनु भयो भने एनआरएनले नै त्यसको चाहिँ त्यो प्रोसेस चाहिँ अगाडि बढाउने, अब त्यस्तो किसिमको एउटा मेकानिजम चाहिँ हामीले डेभलप गर्न लागिरहेको छौँ। अब यसको लागि मेरो मेजर फोकस नै त्यही नै हुन्छ, मिडल इस्टका साथीहरू र यो अहिले यो लेबर इस्युहरूको सम्बन्धमा चाहिँ अब धेरै देशहरूमा चाहिँ भइरहेको यो चर्चाहरूलाई चाहिँ यसले चाहिँ राम्रोसँग यसले चाहिँ एउटा चाहिँ सम्बोधन गर्छ। सबैको यसको चाहिँ उद्देश्य भनेकै यो अर्गनाइजेसन चुस्त होस्, स्पष्ट होस्, शक्तिशाली होस् र हाम्रा इस्युहरूलाई यस अर्गनाइजेसन थ्रु चाहिँ एउटा कङ्क्रिट एउटा चाहिँ एन्सर आउने एउटा अर्गनाइजेसन बनोस् भन्ने सबैको विश्वास छ र त्यो एउटा चाहिँ यो स्ट्रङ सङ्गठनले चाहिँ राष्ट्र निर्माणमा ठुलो एउटा टेवा पुर्याओस् अनि मेजर यसको चाहिँ इस्यु नै यही नै हो।
दर्शकबिन, केही समय यता आएर प्रवास अर्थात् विदेशमा पनि नेपाली सिनेमाहरूको बजार बढ्ने क्रम जारी छ। प्रवासमा रहनुभएका केही उत्साही युवाहरूले संस्था मार्फत नै नेपाली सिनेमाको बजारलाई विस्तार गरिराख्नु भएको छ। यसैबीच युकेमा रहनुभएका केही उत्साही युवाहरूले एउटा संस्था खडा गर्नुभएको छ। संस्था हो 32 बक्स। यो संस्था मार्फत नेपाली सिनेमाको बजार विस्तार हुने क्रम लामो समयदेखि युकेमा भइरहेको छ। के हो त 32 बक्स? यस विषयमा एक सामग्री यहाँहरूमा।
यति बेला प्रवासमा नेपाली सिनेमाको बजार विस्तार हुने क्रम बढ्दो छ। यसमा प्रवासी नेपालीहरूको योगदानलाई भुल्न सकिँदैन। यो जोडी पनि अहिले नेपाली सिनेमालाई बेलायतमा विस्तार गर्ने क्रममा लागि परेको छ।
हामीहरू लन्डनमा बस्ने क्रममा सबैजना मान्छेहरू नेपाली मुभीहरूको एकदमै यति धेरै पारखीहरू छन् र उहाँहरू अरू अरू मुभी भन्दा पनि हाम्रो नेपाली मुभीलाई नै अलिकति प्राथमिकता दिने तरिकाले एउटा एकदमै इच्छा इन्ट्रेस्टेड गरेको भएर हामीहरूले पनि एउटा हाम्रो नेपाली मुभीलाई नै केही प्रमोटिङ गर्नु हिसाबले हामीले अहिले त्यही एउटा बजार भावमा सबैजनाको एउटा इच्छा र आकाङ्क्षाले पुरा गर्नुको लागि हामीहरूले नेपाली मुभीलाई अगाडि लिने गर्दैछौँ।
अब हामीलाई डोमेन नेममा चाहिँ छोटो पनि हुनेले गर्दाखेरि हामीले चाहिँ 32 बक्स नामाकरण गऱ्यौँ। जति छोटो भयो त्यति सजिलो हुने कारणले गर्दाखेरि चाहिँ 32 बक्स नामाकरण गरिएको।
सजिलोको लागि।
32 बक्स नामक संस्था खोलेर एलबिजेड गुरुङ, ज्ञानु गुरुङ, अभि कोइराला र प्रशान्त तामाङ लागि परेका छन् अहिले बेलायतमा। एलबिजेड गुरुङ र ज्ञानु गुरुङ केही दिन अगाडि नेपाल आउँदा हामीले भेटेका थियौँ।
लन्डनमा नेपाली मुभीको लागि राम्रो नै छ अहिले। हामीहरू पहिला पहिला त सुरु सुरुमा एउटा नर्मल सानो सानो हलहरूमा चलाउँथ्यौँ भने अहिले हामीहरूले नेपाली मुभीहरू पनि सिडनी वर्ल्ड भ्यू जस्तो राम्रो राम्रो हलहरूमा हामीले दिएका छौँ र भविष्यमा हामीहरू एकदम प्रयास गर्दैछौँ कि हाम्रो नेपाली कस्टमरहरू पनि एकदम धेरै बढ्दै गइरहेको छ र त्यसको लागि हामीहरू यो हाम्रो कतार एयरलाइन्सहरू अरू अरू एयरलाइन्सहरूसँग पनि हामीहरू कुरा गर्दैछौँ, जो कि हाम्रो मान्छेहरूले त्यही जहाजमा आउँदै गर्दा आउने जाने गर्दै गर्दाखेरिमा पनि उनीहरूलाई सहज होस् भन्ने हिसाबले हामीहरूले यो कुरालाई नै अलिकति अगाडि बढाउँदैछौँ।
अहिले चाहिँ दुई धारको हामीसँग चाहिँ दर्शकहरू हुनुहुन्छ। एउटा भनेको मिडल एज अनि एउटा भनेको अहिले हुर्काउँदै गरेको हाम्रो चाहिँ नि भनौँ न अलिकति यङ टिनेजर्सहरू, उहाँहरूलाई दुइटालाई चाहिँ मिसाएर अब हाम्रो समग्रमा चाहिँ नि दुइटै खालके दर्शकलाई हुने खालके मुभीको चाहिँ अलिकति माग चाहिँ युकेमा बढी छ।
सन् 2016मा लन्डनमा स्थापना भएको 32 बक्सले चलचित्र पुरानो ढुङ्गालाई बेलायतमा प्रदर्शन गरेर आफ्नो चलचित्र यात्रा अगाडि बढाएको थियो। त्यसपछि यो समूहले जात्रा, 2 रुपैयाँ, धनपति, कालो पोथी र छक्का पन्जा 2लाई बेलायतमा लग्यो भने अब रेखा थापा र रमेश एमके पौडेलको चलचित्र रुद्रप्रिया र क्री लिएर जाने तयारीमा छ।
यो 32 बक्सलाई किन हामीले चाहिँ नि जन्मायो भन्दाखेरि हामीलाई पनि विदेशमा एउटा नेपाली मुभीहरू सधैँ मनमा लाग्थ्यो कि हाम्रो मुभी पनि एउटा चाहिँ नि युकेको प्रतिष्ठित हलमा लागोस् भन्ने हाम्रो सधैँ चाहना हुन्थ्यो। फलस्वरूप हामीले निकै बाधा व्यवधानका साथ पनि हामीले सफल भयौँ भनौँ। दर्शकहरूको साथ सहयोगले हामीले झन्डै झन्डै युकेको मोस्ट टप सिनेमाजहरूमा हामीले जस्तै सिने वर्ल्ड, भ्युज अनि तपाईँको सफारी सिने हल सबैमा हामीले प्रदर्शन गरिसकेका छौँ। आगामी चलचित्रहरूलाई पनि हामी यसरी नै बजार व्यवस्थापन गर्नेछौँ भन्ने हामीले चाहिँ आशा राखेका छौँ र यसरी गर्दै जानेछौँ।
चलचित्र प्रदर्शनसँगै अब बिस्तारै चलचित्र निर्माणतर्फ पनि 32 बक्सले पाइला अगाडि बढाउने भएको छ।
सोच र विचार त हामीहरू पनि गर्दैछौँ, भयो भने एउटा नेपालतिर र हामीहरू मिलेर हामी अस्ट्रेलिया भयो, हङकङतिर भयो, हामी कोअर्डिनेट गरेर हामीले भविष्यमा गर्न सक्छौँ र त्यो कुराहरू पनि हामीले एकदम सोच्दैछौँ।
कलाकारहरूलाई बेलायत लगेर भ्रमण गराउनको लागि भिजा सम्बन्धी कार्य पनि 32 बक्सले गर्दै आएको छ।
32 बक्स हामी झन्डै 2016देखि इस्टाब्लिस भएको हो र हामी हाम्रो कम्पनी थ्रु मार्फत कति धेरै आर्टिस्टहरूलाई एउटा भिसा प्रोसेस पनि गर्ने गर्छ र अहिले कुनै पनि साथीहरूलाई, कुनै पनि दाजुभाइ दिदीबहिनीहरूको लागि यदि त्यस्तो खालको समस्यामा रहनु भएको छ भने 32 बक्सलाई सम्झिनु होला भन्न म चाहन्छु।
यो समूहमा आबद्ध ज्ञानु गुरुङ लामो समयदेखि भाषाभाषीका चलचित्र निर्माणमा पनि लागि पर्दै आएका सर्जक हुन्। बेलायतवासी ज्ञानुले यस विषयमा यसो भने।
मैले गुरुङ फिल्ममा चाहिँ मैले कर्मरेखा अनि अहिले कुटुम्बे रिसाइनो चाहिँ हाम्रो प्रदर्शनको क्रममा छ। अहिले नेपालको केही जिल्लाहरूमा अहिले अस्ति मात्रै यो लमजुङमा भयो र विदेशमा चाहिँ नि हाम्रो हङकङमा प्रिमियर सो सुरु गरेर अमेरिका अनि जापानमा यही अक्टोबरको 17 मात्रै प्रदर्शन भइसकेको छ। अनि आगामी पनि केही कल्चरल मुभीहरू चाहिँ मैले बनाउने पाइपलाइनमा छ।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। प्रवासी नेपालीहरूका विविध गतिविधिहरू कार्यक्रम एनआरएन टिभी सोमा यो हप्ता यति नै। कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुन्छ र हामीसँग यहाँहरू फेसबुक र युट्युबमा पनि जोडिन सक्नुहुन्छ। यहाँहरूको आगामी यात्राहरू सफलताका साथ अगाडि बढोस्, यही कामनासहित आज हामी बिदा चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।